साथीहरू सबैलाई नमस्कार। आज हामी नेपाली कांग्रेसको विशेष महाधिवेशनको तेस्रो दिनमा छौँ र अहिले यहाँ विभिन्न गतिविधिहरू भइरहेको छ। त्यसबारेमा थप जानकारी दिनका लागि हामी नियमित रूपमा यहाँहरूको माझमा नियमित रूपमा प्रेस ब्रिफिङको कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यसलाई यहाँहरूले कभरेज पनि गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद पनि छ। र आजको यस प्रेस ब्रिफिङको सिलसिलामा प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेल हुनुहुन्छ, त्यसै गरी सदस्य सचिव माधव चौलागाई हुनुहुन्छ, त्यसै गरी लेखक आदरणीय शङ्कर तिवारी हुनुहुन्छ। उहाँको केही बेरपछि हाम्रो उहाँको भर्खरै नयाँ आउँदै गरेको बुकको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। त्यसै गरी हाम्रो मस्यौदा समिति जुन कार्यविधि हिजो मात्रै हाम्रो यहाँबाट पास भएको छ, अब यो कार्यविधिका आधारमा चाहिँ अहिले यो चलिरहेको छ विशेष महाधिवेशन। त्यसका बारेमा केही कन्फ्युजन र जिज्ञासाहरूको साथीहरूको छ, त्यसबारेमा पनि थोरै जानकारी दिनका लागि मस्यौदा समितिका नारायण प्रसाद भट्टराई पनि हामीसँग हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरूले अन्तर्क्रिया गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल प्रेस युनियनका महासचिव ज्यू लगायत धेरैजना वरिष्ठ व्यक्तित्वहरू, पत्रकार साथीहरू सबैजना हुनुहुन्छ। सबैजनालाई हार्दिक स्वागत गर्दै अलिकति आजको अहिले भइरहेको गतिविधिका बारेमा जानकारी गराइदिन नेपाली कांग्रेसको विशेष महाधिवेशन प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय नारायणजी, प्रेस युनियनका महासचिव लगायत साथीहरू, पत्रकार बन्धुहरू, सबैलाई म स्वागत गर्न चाहन्छु। साथीहरू, यो विधानको रक्षाका निम्ति मात्रै होइन, वैधानिक सर्वोच्चताका निम्ति हामीले 3 महिनादेखि लगातार यो अभ्यास गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, यसको लडाइँ पनि लडिरहेका छौँ। हिजो तपाईँहरूलाई सार्वजनिक गरिएकै विषय हो कि लिखित रूपमा त होइन, मौखिक रूपमा वार्ताका लागि संवादका निम्ति बोलाइएको हो र त्यो संवाद र वार्ताका हाम्रा जाने साथीहरूलाई हामीले केही बटम लाइनहरू क्लियर गरेका छौँ। अहिले समाजमा केही मिडियाहरूले र मलाई लाग्छ संस्थापनका नेताहरूले भ्रमपूर्ण प्रचार चाहिँ गर्नुभएको छ। ज्यादै भ्रमपूर्ण प्रचारहरू देखिएका छन् मिडियामा। त्यो बिल्कुलै होइन। यो हामी भागभन्डाको लागि बिल्कुल होइन, यो विधिको सर्वोच्चताको लागि हो। हामी चाहिँ यो लेनदेनको राजनीति उहाँहरूले गरिरहनु होला, गरिरहनुहोस्, यसमा हाम्रो पुरापुरी असर हामीले दिएका छौँ। तपाईँहरूले प्रष्टताका साथ फेरि दोहोऱ्याएर भन्न सक्छु, एजेन्डा 3टा छन्। सभापतिले सम्पूर्ण जिम्मेवारी छोड्नुपर्छ, किनभने जेनजी आन्दोलनमा जुन आक्रोश हामीमाथि देखिएको छ, सभापतिजीले अब यो त्यो ऊ यसो भनेर यो चाहिँ छल कपट केही नगरिकन कांग्रेस पार्टीलाई उहाँले 60 वर्ष कार्यकर्ता र नेता भएको छ। सभापतिजीले अब यो त्यो ऊ यसो भनेर यो चाहिँ छल कपट केही नगरिकन कांग्रेस पार्टीलाई उहाँले 60 वर्ष कार्यकर्ता र नेता भएर दिनुभयो, 35 वर्षले मद्दत पुर्याउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसो हुनाले उहाँले सम्पूर्ण जिम्मेवारी त्यो छोड्नै पर्छ। जाने साथीहरूले त्योभन्दा तल उहाँहरूले वार्ता गर्नु पनि हुन्न, होइन। दोस्रो, आगामी प्रतिनिधि सभाको निर्वाचनमा उहाँ लड्नु हुँदैन, किनभने त्यो जनताको म्यान्डेटभन्दा बाहिर छ। अहिले समानुपातिकमा पनि जबरजस्ती गरिएको छ। प्रधानमन्त्री बन्ने कुराका धेरै खेलहरू हामीले बिचमा देख्यौँ, त्यसमा जनताको प्रत्यक्ष सरोकार छ। त्यसो हुनाले उहाँले चुनाव नलडेपछि कांग्रेस पार्टीलाई भन्न सजिलो भयो कि अब हाम्रो नेतृत्व परिवर्तन हुन्छ, कांग्रेस पार्टीले प्रधानमन्त्री पनि नयाँ बनाउँछ। तेस्रो कुरो, विशेष महाधिवेशनको स्वामित्व ग्रहण गर्नुपर्छ। पहिले त यो महाधिवेशनलाई भेला भन्ने, यो महाधिवेशनलाई मानमर्दन गर्ने, महाधिवेशनको सर्वोच्चतालाई अहङ्कारीपूर्ण ढङ्गले लत्याउने, सङ्ख्या पुगेको छ छैन भनेर बाहिर सडकमा प्रचार गर्ने जिम्मेवार नेताहरूको बोली तुरुन्त बन्द गर्नुहोस्। कांग्रेस पार्टीलाई हेप्ने, कांग्रेसको सदस्यलाई हेप्ने अधिकार प्रजातन्त्रमा कसैलाई छैन। राजाको हेपाइ सहिएन, नेताको हेपाइ सहिन्छ।
त्यसो हुनाले क्लियरका साथ भन्छौँ, अधिवेशन प्रतिनिधिका पात्रहरूलाई, त्यसका प्रतिनिधि पात्रहरूलाई हेर्ने हेप्ने काम नगर्नुहोस्। त्यसो हुनाले तपाईँहरूलाई कुनै भ्रम नहोस्। हाम्रा तीन जतिजना नेताहरू जानुभएको छ, सल्लाहले जानुभएको छ, हाउसले त्यो कुरालाई इन्डोर्स नगरिकन उहाँहरूले कुनै सम्झौता गर्नुहुने छैन। उहाँहरूले गरेको सम्झौता हाउसलाई ल्याएर सुनाउनुहुन्छ। त्यसो हुनाले यो भ्रमपूर्ण कुराका पछि तपाईँहरू पत्रकार बन्धुहरू पनि लाग्दिनु भएन। समाचार पाइयो भनेर यस्तो राम्रो हामीलाई तपाईँहरूले ओनरसिप दिइरहनु भएको छ।
त्योभन्दा तल
म तपाईँहरूको प्रशंसा, हामी प्रशंसा गरिरहेका छौँ। मलाई लाग्छ इतिहासमा यति धेरै महाधिवेशनलाई कभरेज दिएको मिडियाले यो पहिलो पटक हो। यो हामीलाई दिएको होइन नि, हाम्रो एजेन्डालाई दिएको। आन्तरिक लोकतन्त्र बलियो नभई लोकतन्त्र बलियो हुँदैन रहेछ भन्ने मुद्दालाई दिएको। त्यसो हुनाले हजुरहरूले यो मुद्दालाई कमजोर त गर्दै गर्नुभएको छैन, अझ थप बलियो बनाउनका निम्ति अलिकति यो भागबन्डा लिने दिने राजनीतिबाट काङ्ग्रेस बाहिर गयो। दोहोऱ्याएर भन्न चाहन्छु, काङ्ग्रेस पार्टीलाई कुनै चिजले गाँजेको छ भने संस्थापन इतर र भित्र भन्ने शब्दले, वामपन्थी र हामपन्थी भन्ने कुराले, अनि केही मान्छेहरूको एकमुठी मान्छेहरू सत्तामा बसिरहनु पर्छ भन्ने अवधारणाले गाँजेको छ। त्यस कारण विशेष महाधिवेशन यो तीनवटा मुद्दामा आफ्नो स्पष्ट धारणा हिजै सार्वजनिक गरेको छ, तपाईँहरूले हेरिसक्नुभयो हाम्रो। त्यसो हुनाले यो भागबन्डा 40, 60, 10 छैन, विशेष महाधिवेशन सार्वभौम छ। अब भागै लिनेहरूको कुरा हो त्यो। अब विशेष महाधिवेशन तपाईँहरूलाई भर्खर जस्ट आयो होला, कार्यतालिका आयो निर्वाचनको, कता भागबन्डाको कुरा भयो? कार्यतालिका आइसकेपछि यहाँ सबै पदाधिकारीको निर्वाचन हुन्छ। निर्वाचन भएपछि त हामी 100% हो, कता भाग लिने? त्यसको कारण मेरो कुरा यति हो, केही छ भने सोध्नु साथीहरू। ल क्लियर कुरा।
यसपछि निर्वाचन कार्यतालिका आइसकेपछि त अब यो हलमा भएका बाहेक अरू पनि त प्रतिनिधि छन् नि। अब तिनीहरूसँग पनि समन्वय गर्ने काम चाहिँ गर्छ कि के गर्छ?
हामी सबै सूचना नामावली प्रकाशन गर्छौँ 100%को, सबै उहाँहरू मतदाता हो र स्वयं शेरबहादुर देउवालाई इच्छा भए, सभापतिजीलाई इच्छा भए एक वर्षका निम्ति उहाँलाई सभापतिमा आफ्नो नोमिनेसन गर्न पनि हामी आमन्त्रण गर्छौँ।
त्यो पऱ्यो भने 100 लिने हो।
एउटै पार्टी हो, संवाद हुन्छ। हाम्रा एजेन्डालाई संवादले सम्बोधन गर्छ भने हामी निर्वाचनमा किन जाने? हामी संवादका विरोधी होइनौँ। नेतृत्वलाई हामीले पहिलेदेखि संवाद गर्न गरिरहेका छौँ, गरेका पनि हौँ, अब फेरि गर्छौँ। संवाद र यहाँ निर्णय सँगसँगै हुन्छ। यस्तो संवादले यसलाई रोक्दैन। हाम्रो प्रक्रियालाई संवादबाट रोकिँदैन। संवादको प्रक्रियालाई हलले आत्मसात नगरिकन हुँदैन, तर आत्मसात गर्न हलको म्यान्डेट चाहियो। हामी हाम्रो साथीहरू जानुभएको छ, त्यो एजेन्डा पनि ल्याएर यहीँ सुनाउने हो। हलले तालिब दियो, समर्थन दियो, त्यो पास भयो। हलले हुँदैन भनौँ, हुँदैन हो। प्रष्ट हुनुहोस्, यसपालि काङ्ग्रेस पार्टी नीति र नेतृत्व बदलेर यहाँबाट जान्छ। कुरा यति हो। ल धन्यवाद सर।
साथीहरू, अब यसपछि थोरै हिजो कार्यविधि पास भएको छ बन्द सत्रबाट बारेमा कार्यविधि
एउटै पार्टी हो, संवाद हुन्छ। हाम्रा एजेन्डालाई संवादले सम्बोधन गर्छ भने हामी निर्वाचनमा किन जाने? हामी संवादका विरोधी होइनौँ। नेतृत्वलाई हामीले पहिलेदेखि संवाद गर्न गरिरहेका छौँ, गरेका पनि हौँ, अब फेरि गर्छौँ। संवाद र यहाँ निर्णय सँगसँगै हुन्छ। यस्तो संवादले यसलाई रोक्दैन। हाम्रो प्रक्रियालाई संवादबाट रोकिँदैन। संवादको प्रक्रियालाई हलले आत्मसात नगरिकन हुँदैन, तर आत्मसात गर्न हलको म्यान्डेट चाहियो।
अगुवा गर्नुभएका नारायण प्रसाद अधिकारीले यो कार्यविधिको नारायण प्रसाद भट्टराईले यो कार्यविधि के छ, कार्यविधिले कसरी अगाडि बढिरहेको छ, त्यहाँ भएको व्यवस्था प्रावधानहरू के हुन् र कतिपय कन्फ्युजनहरू पनि आएर उहाँलाई पनि धेरै फोनहरू आएको थियो, त्यसबारेमा केही प्रश्न पारिदिनका लागि म नारायण प्रसाद भट्टराईजीलाई अनुरोध गर्छु।
हामी हाम्रो साथीहरू।
धन्यवाद जीवनजी। मूलत यो विशेष महाधिवेशन पार्टीको विधानको धारा 17(2) मा अभिलिखित छ। यही विधानको ले दिएको अधिकार प्रयोग गरेर विशेष महाधिवेशन आह्वान गर्ने 2488 जना महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको हामीले आह्वान गर्यौँ र यसलाई कसरी अगाडि बढाउने, यसको कार्यविधि के हुन सक्छ, यसको क्षेत्राधिकार के हुन सक्दछ भन्ने विषयमा पार्टीभित्र र पार्टी बाहिर यसका विषयमा गहिरो अभिरुचि थियो। हामी विशेष महाधिवेशनलाई कसरी सुरुवात गर्छौँ, यसका प्रोसिड्योरहरू के के हुन्छन्, यसलाई कसरी समापन गर्छौँ भन्ने विषयमा हामीले मिहिन ढङ्गले पार्टी विधानका सबै धाराहरू केलाएर यसको कार्यविधि तर्जुमा गऱ्यौँ। जुन कार्यविधि हिजोको सुरुवातमा बन्द सत्रको सुरुवातमा प्रस्तुत भयो र ध्वनिमतले पारित भएको छ। हिजो र आजको बन्द सत्रका सबै गतिविधिहरू नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहित र त्यो विधान अन्तर्गत विशेष महाधिवेशनको हलले पारित गरेको नेपाली काङ्ग्रेसको दोस्रो विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 मुताबिक चलिरहेको छ। हिजो मात्रै हाम्रा दुईजना महामन्त्रीले दुईटा कार्यपत्र पार्टीको तर्फबाट दस्तावेजहरू प्रस्तुत गर्नुभयो। त्यसमा 9-10वटा समूहमा व्यापक छलफल भयो। ती छलफलबाट आएका प्रतिवेदनहरू अहिले प्रस्तुत हुने काम भइरहेको छ, विचार राख्ने, धारणा राख्ने काम भइरहेको छ र अबको केही बेरमा ती प्रस्तावहरू पनि पारित हुनेछन्। यो सँगसँगै विशेष महाधिवेशनले नियमित महाधिवेशनले झैँ गर्ने काम, कर्तव्य र अधिकारहरू ग्रहण गरेको छ। ती काम, कर्तव्य र अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि केही यो महाधिवेशनले गर्नै पर्ने कार्यहरू सुस्पष्ट ढङ्गले मैले नीतिको कुरा गरेँ र नेतृत्वको चयन गर्नका लागि निर्वाचन सम्बन्धी व्यवस्था त्यो कार्यविधिमा छ। त्यो कार्यविधिमा टेकेर आज बिहानको बन्द सत्रले विशेष महाधिवेशनबाट निर्वाचित हुने केन्द्रीय कार्य समितिको निर्वाचनका लागि वरिष्ठ अधिवक्ता सीताराम केसीको संयोजकत्वमा 5 सदस्यीय निर्वाचन समितिको गठन गरेको छ यो आजको बन्द सत्रले र निर्वाचन समितिले आफ्नो कार्य प्रारम्भ गरिसकेको छ। पहिलो सूचना प्रकाशित गरेर निर्वाचन सम्बन्धी कार्य अगाडि बढेको जानकारी दिएको छ भने भर्खरै मात्र कार्यतालिका समेत प्रकाशित भएको संयोजक सीताराम केसीले बताउनु भएको छ। प्रेसको लागि त्यहाँ हाम्रो निर्वाचन कार्यालयमा टाँसिएको सूचना देशभर यो मिडियाको मार्फत सबैलाई सूचित गर्नका लागि पनि म यहाँहरूलाई अनुरोध गर्छु। त्यसकारण यो विशेष महाधिवेशनको जो कार्यविधि छ त्यसले यसलाई कन्डक्ट गर्न, यसलाई सञ्चालन गर्न र यसलाई सफल बनाउनका लागि त्यो हाम्रो बाध्यकारी कानुनी डकुमेन्ट हो। यो विषयमा केही कतै कन्फ्युजन भएको छ भने प्रेस मार्फत क्लियर गर्नका लागि पनि म अनुरोध गर्छु। तपाईँहरूका केही प्रश्न या जिज्ञासाहरू छन् भने त्यसका लागि पनि म तयार छु।
हुन्छ,
ल, धन्यवाद।
ल धन्यवाद साथीहरू। अब यसपछि हालसालै भनेको 25 गते 4 दिन अगाडि मात्रै प्रकाशित भएको बुक छ शङ्कर तिवारीको चौबाटोमा चार तारा जेनजी उथल पुथलदेखि विशेष महाधिवेशनसम्म किताबको बारेमा थोरै जानकारी दिनका लागि नेपाली काङ्ग्रेसका युवा नेता तथा धेरै किताबहरूका लेखक समेत रहनुभएका शङ्कर तिवारीले हालसालै लेख्नुभएको किताबको बारेमा छोटकरीमा जानकारी दिने कार्यक्रम छ। उहाँलाई यसबारेमा जानकारी दिनका लागि म अनुरोध गर्दछु लेखक शङ्कर तिवारी।
प्रेस युनियनका महासचिव दिलीपजी, प्रिय मित्र माधवजी, यस मिडिया सेन्टरका मित्र जीवन भण्डारी लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, म मेरो नयाँ किताब चौबाटोमा चार ताराको बारेमा यो किताबको विमोचन कार्यक्रम केही समयपछि हुन्छ। आज चाहिँ किताबको बारे केही जानकारी दिनको लागि थोरै यो किताबको बारेमा तपाईँलाई केही जानकारी दिनु उपस्थित भएको छु। विशेष गरी शेरबहादुर देउवाले 72 सालको गणतान्त्रिक संविधान जारी हुने र नेपाली काङ्ग्रेस राजनीति नेपाली इतिहासमा कहिल्यै नभएको चुनावभन्दा अगाडि प्रिपोल एलायन्समा इन्ट्री गर्यो र त्यो उहाँको आविष्कार स्वरूप, परिवर्तन स्वरूप निरन्तर दुईटा आम निर्वाचनमा गयो र त्यसले गर्दा कङ्ग्रेसको बुनियादी जग, जमिनी जग हल्लिएको छ र त्यो कुराबाट कङ्ग्रेसलाई कसरी मुक्ति दिलाउने र त्यसका साथै यो संसदमा पनि कुनै राष्ट्रिय सङ्कट नभइकन संसदका दुई ठुला दल मिलेर सरकार बनाउने जुन अलोकतान्त्रिक गैर संसदीय गतिविधि भयो त्यसले काङ्ग्रेस पनि दुर्घटना पर्छ, मुलुक पनि दुर्घटना पर्छ भनेर भनेको थिएँ।